ल thank you, thank you. के छ हालखबर? नानीको नाम के हो? ए चिना छ छैन है?
प्रदीप खड्का भन न, दाइ भन न।
हो ल thank you, thank you भयो। ल यहाँ अब बाँकी चाहिँ हाम्रो दाइलाई दिन्छु। ल यो चलिरहेछ, अझै एक दुईवटा चलिरहेछ। अस्ति 2 दिन अगाडि पोखरामा थियो।
ल ह्याप्पी बर्थडे।
Happy birthday to you. Happy birthday Pradeep भाइ, प्रदीप खड्का भाइ।
Pradeep, happy birthday Pradeep दाई भन भन सबैले,
ल
उता खाना बनाउनु पर्छ।
ल ल ल thank you, thank you so much.
हजुर गर्नु
सबैले ताली गर ल।
ताली बजाऊ।
ल यो खाने चिजमा चाहिँ लास्टमा लागौँ ल, अहिले हातहरू मैला हुन्छ, पहिला हामी यो सकाउँ अनि ल काटियो, अब अहिले एकछिनमा खाउँ ल है।
Thank you so much.
Thank you. हामी यहाँ आउने अवसर कसरी जुट्यो भन्ने कुरा अलिकति जोड्न चाहेँ। अनि यो बर्थडेको केकहरू सबै चिज छ, अब बर्थडे गएको त लगभग धेरै भयो, कति भयो, 2 हप्तै हुन लागिसक्यो होइन। अनि यो चिज अलिकति जोड्न चाहेँ। माघको पहिलो हप्ता एउटा धेरै ठाउँमा मेन्सन गरेको छु, पिके फ्यामिली भन्ने जुन हाम्रो एउटा ग्रुप थियो, उहाँहरूले चाहिँ यहाँ आएर बर्थडे सेलिब्रेट गर्नुभएको रहेछ म नआउँदा नै। अनि त्यतिखेर चाहिँ यहाँको भाइ बहिनीहरूले चाहिँ भेट्ने इच्छा छ, जसरी मेघनाले भेट्ने इच्छा छ भनेपछि मलाई त्यहाँ इन्भिटेसन भए जस्तो यहाँनिर चाहिँ आउनुपर्छ कुनै टाइम मिलाएर भन्ने खालको कुरा भइरहेको थियो। अनि त्यही अनुरूप ल हुन्छ यो स्याटरडे चाहिँ म अलिकति फ्री छु, मर्निङको सिफ्ट, हामी जाउँ न भनेर कुरा गरेँ। अनि जाँदाखेरि जानुभन्दा अगाडि चाहिँ त्यहाँ के छ त कन्डिसन भनेर बुझ्दाखेरि चाहिँ फी तिर्न चाहिँ अलिकति समस्या छ, अरू चिजहरू त भइरहेको हुन्छ, फी तिर्न चाहिँ अलिकति गाह्रो छ स्टुडेन्टहरूलाई, 45जना बच्चाहरू हुनुहुन्छ भने पछाडि हामीले पनि अब धेरै नसके पनि सुरुको 3 मन्थ्सको, अब वैशाखबाट नयाँ क्लास हुँदैछ, त्यहाँदेखिको 3 मन्थ्सको फी चाहिँ लभ स्टेसनको टिमको तर्फबाट गोविन्दाजले गरिदिने भन्ने खालको एउटा कुरामा पुगेको थियौँ। अनि यहाँ आउँदाखेरि बल्ल थाहा भयो पहिला पहिला पनि सहयोग गरिराख्नु भएकै रहेछ, यहाँ आएपछि मात्र थाहा भयो त्यो कुरा। अघि हाम्रो तिलवा सरले पनि के भन्नुभयो भने धेरैचोटि रिपिट गर्नुभयो मरेर लाने के होइन भनेर। ठ्याक्कै म के सोचिरहेको थिएँ भने भुइँचालो आउने बेला थियो, जुन बेला मैले पनि भोगेँ हो, तपाईँहरूले पनि भोगे हो, त्यो एउटा यस्तो फेज थियो जुन बेलामा चाहिँ कसैलाई लोभ मोह भन्ने केही थिएन, सबैतिर एकदम हुन्छ नि बाँच्यो, यही सबैभन्दा ठुलो कुरा हो भनेको छ, एकअर्कालाई खुवाउने पियाउने एउटा एकदम रमाइलो वातावरण थियो क्या केही टाइमसम्म होइन। दुःखद थियो इन्भाइरोमेन्ट, तर मनमा एउटा सन्तुष्टि चाहिँ के थियो भने बाँचियो भन्ने एउटा सन्तुष्टि थियो क्या होइन। तर बिस्तारै बिस्तारै फेरि त्यो बिर्सेर फेरि यो पनि बटुल्नु पायो भने, त्यो पनि बटुल्नु पायो भने, यो पनि मैले राख्न पाएँ भने भन्ने खालको फेरि लोभ बढ्दै गयो। अहिले त हामीले बिर्सि पनि सक्यौँ होला त्यो बेला कन्डिसन के थियो। एकचोटि सम्झिने हो भनेदेखि मैले भोगेको त के थियो, सबले घरबार छोडेर, सबले आफ्नो पैसा सम्पत्ति छोडेर जस्ट खान पाए हुन्थ्यो, रमाइलो गर्न पाए हुन्थ्यो, बाँच्न पाए हुन्थ्यो भन्ने मात्र थियो एउटा फेज होइन। हामी त्यही हो, टाइम एन्ड अगेन बिर्सिन्छौँ, त्यो चिज नबिर्स्यौँ। ह्युम्यानिटी भनेको त्यो बेला चाहिँ देखिएको थियो क्या होइन, एकअर्कालाई सहयोग गर्ने भावना त्यहाँ बेला देखिएको थियो। त्यो कुराहरू मनमा छ, परिस्थितिले गर्दाखेरि कतिपय ठाउँमा गर्न सकिँदैन, सकेको बेलामा गरौँ, हामीले मात्र गरेर केही हुँदैन। अनि यहाँ हामी कुनै प्रचारको लागि आएको पनि होइनौँ, जस्ट एउटा राइट ठाउँमा भएको चिज चाहिँ कति बेला डाउट पनि लाग्न सक्छ जेन्युन हो होइन भन्ने कुरा। विगत 5 वर्षदेखि उहाँ आफै एउटा अपाङ्ग भएको कारणले अपहेलना भोगेर घरबाट आमालाई दुःख भयो, आमालाई धेरै हेपाई खानुभयो भनेर भागेर आउनुभएको काठमाडौँ होइन। उहाँले आफूले फिल गरेको कुरा चाहिँ अरू अनाथ बालबालिकाहरूले, अपाङ्ग बालबालिकाहरूले फिल गर्न नपरोस् भनेर यो सुरुवात गर्नुभएको छ। उहाँको नियतमा खोट कतै पनि देख्दिनँ म। तपाईँहरूले सहयोग गर्दाखेरि ढुक्क साथ गर्न सक्नुहुन्छ यो ठाउँमा जस्तो लाग्छ। उहाँको एउटै इच्छा छ यसरी सरिरहन नपरोस्, एउटा आफ्नो थितिको ठाउँ होस् जहाँ सबै बच्चाहरूले यो मेरो ठाउँ हो भन्ने एउटा आफ्नो एउटा घर होस्, उहाँको एउटा इच्छा त्यति मात्रै छ मैले बुझेअनुसार। त्यसको लागि तपाईँहरूले सक्ने सहयोग गरिदिनुहोस्। हामीहरूले उहाँको भविष्यको लागि पढाइ नै हो सबैभन्दा इम्पोर्टेन्ट। हामीले एउटा इनिसिएट गरेका छौँ फीको लागि, त्यसमा सक्नुहुन्छ भने त्यसमा पनि फन्ड सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनुहोस्। उहाँहरूको कन्ट्याक्ट एड्रेस हामी भिजुअलको मुनि डिस्क्रिप्सनमा राखिदिउँला। त्यही हो, thank you so much. अरू भनेको चिज त्यस्तै हो। अब उहाँहरूलाई म यहाँ आउँदाखेरि खुसी लागेको छ, त्यसमा नै म एकदम आनन्दित महसुस गर्छु। उहाँहरूसँग अघि गफ गर्दाखेरि कतिले फिल्मको कुरा गर्नुभयो, कतिले 1 2 3 डिसोम फ्री भन्दै कुरा गर्नुभयो। जे जसरी भए पनि उहाँहरूलाई एउटा खुसी प्रदान गर्नको लागि सक्षम भएँ, तपाईँहरूलाई इन्टरटेन गर्नको लागि सक्षम भएँ, त्यसैमा खुसी छु। त्यही नै हो। Thank you so much.
Thank you so much. हामीसँग यो सबै सहकार्य गरिदिने प्रदीप खड्का अर्थात् पिके ग्रुपका साथीहरू हुनुहुन्छ। पिके ग्रुपका साथीहरू मध्येबाट म धन्यवाद।
अस्ति हामीले एउटा हामीले हालेको थियौँ, अपलोड गरेको थियौँ नि, त्यो गर्दाखेरि चाहिँ अनि मलाई कतिले मेसेज गर्नुभयो, मलाई किन नभन्नु भएको, म त छुटेछु छुटेछु भन्नु।
Photo
नेक्स्ट टाइम फेरि गर्ने अनि गरौँ न भनेर।
sure sure है। ल
उहाँहरूलाई thank you भनिदिनु सबैजनालाई।
सबैजना सबै उहाँले नाम लिनुभएको प्रायलाई म चिन्छु, नचिने पनि तपाईँहरूको कमेन्टहरू देखिरहेको हुन्छु। सबैजनालाई thank you so much. यसरी मलाई यसरी हामीहरूलाई रिप्रेजेन्ट गरेर राम्रो चिजमा अग्रसर हुनुहुन्छ, त्यही नै हो मलाई पनि लाग्ने चिज भनेको। यसरी समाजलाई रूपान्तरण नै नभनौँ तर आफूले सक्ने चिजहरू सहयोग गरिराख्नु भएको छ आफ्नो ठाउँबाट। म पनि आफ्नो ठाउँबाट सक्ने सहयोग गर्ने प्रतिबद्धता गर्छु। त्यही हो, भोलिको दिनमा अरू केही सहयोगहरू हामीले गर्न कतै केही सहयोग आवश्यकता पर्छ, धेरै ठुलो त होइन, जे होस् कुनै मेसेज फ्लो गरिदिनको लागि हामी युजफुल हुन सक्छौँ भने सम्झिन सक्नुहुन्छ। त्यही नै हो। Thank you so much. मिठो हुँदैन अहिले फेरि।
ठिक छ, ठिक छ।
भयो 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 भयो। ल के खानु है त अब सबैजना? यो कसलाई खुवाइदिउँ त पहिला?
यो अलिअलि बच्चालाई खुवाइदिउँछु भाइ, समस्या। बच्चाले मिठाई मनपर्छ होइन, होइन त? ल बच्चाहरूले खाऊ, आऊ।
ल उहाँलाई खुवाइदिउँ उहाँको तर्फबाट।
ल थोरै खा, म हामीले खाइदिइहाल्नु अलिअलि। ल थोरै खा ल, यता खुवाउँ ल, स्पेसल उहाँ अब अङ्कल ल, यहाँको ठुलो मान्छे उहाँ आज।
धन्यवाद। ल उहाँबाट दिनु होइन?
ल बच्चाहरूले
खै कता हो म्याम भनेको?
यसलाई खुवाइदिनु बाबुलाई, ल यसलाई खुवाइदिनु।
ए ल
बस ल।
ती मनदेखि नै साँचो सपोर्टर रहे म, खुसी लाग्यो कम्प्लेनर नै सही, तिम्रो लागि नम्बर 1 त भएँ म।
वाह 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 वाह।
अनि हामी त्यो भदौ 22मा भेटेको थियौँ नि, त्यो उता दिनमा भेटेको थियौँ नि,
बाबु साइलेन्ट गर छोरो, नबजाऊ
ए हो,
अनि त्यसपछि फर्केर देखा हुन्छ मैले 24 गते।
नबजाऊ नबजाऊ।
ए यो चाहिँ यति मात्र हो यो?
कम्प्लेनरको नि यत्रो लामो गरेको।
ए ल ठिक छ ठिक छ। ल सेकेन्ड डेटको
अनि कस्तो माया हो तिमीप्रति यो, रिसाउँछु फक्किन्छु अनि आफैमा हराउँछु, मनको कुरा पोख्न नि आँट आउँदैन, टाढिन्छौ कि तिमी भन्दै त्यसै डराउँछु।
यत्रो छोरो छ घरमा, कति टाढिन्छ भन्दा के को डर हो?
त्यस्तो होइन, मतलब कि अब कतिजना म्यारिड भए पनि कस्तो फ्यान भनेर बोल्न नि छोड्नु होला भनेर डर लाग्छ क्या।
म स्प्रे गर्छु है।
ए होइन किन छोड्नु?
यो चाहिँ लभ स्टेसनको सुटिङमा जानुभयो नि, अनि मैले लेखेको।
ए ल
टाइम
कसको फोन हो?
ए
अर्को म रियाक्सन दिइहाल्छु कि अर्को पढ्नु न।
नेपालको त्यो सुटिङमा जानुभयो नि त्यति बेला लेखेको। मुटुभित्र बसेका छौ तर पनि तिमी कतै जाँदा जिन्दगीमा के नभएको जस्तो लाग्छ, निको भइसकेका घाउहरू पनि तिमी टाढा हुँदा फेरि खोइ किन बल्छिएर पाक्छ, आफै प्रश्न उब्जिन्छ मनमा अनि आँखा पनि थाक्छ, तिम्रो दर्पण रहेछ तिमी सोचेर समाउन खोज्दा पर पर भाग्छ, आफै दङदास पर्छु म आखिर किन तिम्रो यति धेरै माया लाग्छ, एउटा प्रश्नको उत्तर नपाई मनमा अर्को प्रश्न जाग्छ।
सुन न, बच्चाको बाउको लागि कहिले लेखिएको लेखिएन यस्तो?
लेखेको छु
दुई तिन कपी छ।
उहाँलाई पनि लेखेको छु। ल
बुझ्ने यो मैले कहिले लेखेँ, असारको 28 गते लेखेको, अस्ति हामी भेटेदेखि अहिले
साउन भदौ असोज, असार भनेको धेरै अगाडि, असोज कि असार?
दाइ हुल तिमीले हान्ने हो त्यो स्प्रे? हराउँदैन।
असार मैले यहाँ छुट्टाएको भएर लेखेको। बुझ्नै गाह्रो तिमी रहस्य जस्तो, साह्रै कठिन जवाफ पाउन, बाँच्छु भन्छु उड्ने यो मनलाई तर थाक्दैन कुन्नी तिमीतिर धाउन, आउँदैन किन मलाई माया जताउन, छोड्दैन तिमी चाहिँ मलाई सताउन।
मलाई स्प्रे हान्न आउँछ, मेरो बर्थडेमा पनि यही स्प्रे हानेको।
ओ
ओ वाह वाह,
thank you.
बिहानीको पहिलो मेरो याद तिमी, कहिले नछुट्ने अदृश्य मेरो साथ तिमी।
शायरी हो, आँसु कवि हो कि आँसु कवि के?
अब अरू त भन्दिनँ यो मैले त्यो इन्टेन्सनले भने होइन क्या, फ्यान भएर भने हो भन्न भनौँ।
भन भन, ठिक छ ठिक छ, होइन रमाइलो।
कहिले नछुट्ने अदृश्य मेरो साथ तिमी, सदा मायाको संसार देऊ न आफ्नो हात तिमी, सिङ्गो आकाश नै जगमगाइदिने चम्किलो पूर्णिमाको रात तिमी।
केही हुँदैन, केही हुँदैन।
यो चाहिँ मैले पिके फ्यामिलीमा तपाईँको एउटा मात्रै स्पिकर टाइम सबैजना बवाल गर्छ नि त, त्यो भने हो क्या।
ल ए त्यो भएर ल।
एकचोटि मैले छ नि कहिले भने असारको 5 गते हो कि राति कस्तो सपना देखेको थिएँ कि
ए
कस्तो राम्रो जोडी कस्तो सुहाएको
नराम्रो तपाईँको बारेमा। अनि त्यसपछि मैले मेसेज नि गरेँ, म
ठ्याक्कै प्रदीपकै छोरा जस्तो लाग्ने क्या है।
ओछ्यानमै रोथेँ। अनि मैले राति कति भने त्यति बेला त तपाईँ त्यो रोजकै त्यो हल्का सुटिङ बाँकी थियो नि त, अनि त्यसमा बिजी हुनुहुन्थ्यो।
ए अँ
अनि राति मैले मेसेज गरेँ तुरुन्तै रिप्लाई आयो फेरि।
ए हो र?
मैले अनि नराम्रो सपना देखेँ भने क्या, तिमीप्रति मायाको के कुरा गरौँ, मनमा
ए ए
धेरै पछि बाबालाई भेट्यो नि त।
मुटुमा तिम्रै यादहरू भर्छु म, सपनामा नि तिम्रो नराम्रो देख्दा ओछ्यानमै रुने गर्छु म।
अँ ओहो,
वाह वाह क्या कविता बनाई है।
प्रत्येक इन्सिडेन्ट्सको कविता यतिमै हो यो।
बिनाजुलाई गाह्रो हुने भयो यार।
यो चाहिँ जानुभयो नि दार्जिलिङ सुटिङमा जानुभयो नि, अनि लेखेको, माया यति अटुट भयो तिमीप्रति कि मनले भन्छ तिमी अब पराइरहेनौ, देशकै सीमा बाहिर जाँदा पनि तिमी तर मेरो यादको सीमा बाहिर किन गएनौ।
वाह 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 वाह।
गोविन्द दाईको रियाक्सन हो my God.
यो छ नि यो वाला छ,
एकल सास गर्नु पर्ला जस्तो रहेछ होइन?
यसो गर्नु प्रदीप एउटा उहाँलाई मात्रै राखेर अनि तिमीहरू यता बस्ने,
ए हजुर
यो वाला छ नि,
उहाँले वाचन गरिरहनुहुन्छ स्टेजबाट कविता, एउटा राखौँ त्यो।
अँ त्यो हेर्नु सबै हामी बसेर अनि स्टेजबाट उहाँलाई लगाउनु पर्ने।
यो वाला पोएम छ नि, अरू पोएम म जस्ट 5 देखि 10
हजुर
सबै हिस्ट्री पनि छ हरेक पोइन्टको पछाडि।
मिनटमा लेख्छु होइन, अनि 5 देखि 10 मिनटमा लेख्छु क्या।
फेरि
ए अँ
यो पोएम लेख्न मलाई पोहोरको चैतदेखि मलाई कार्तिकसम्म लाग्छ।
ए किन यो कम्प्लिट नभएको?
एउटा लाइन बन्यो अर्को बन्दैन, यो एकदम स्पेसल, मेरो सबभन्दा मलाई एकदम स्पेसल लाग्छ है।
ल ल ल ल ल
सुन्नु है। सपना छ मेरो पहिचान होस् तिम्रो, नेपालमा मात्र होइन सारा संसारभरि, विश्व सामु पहिचान यस्तो होस् तिम्रो, संसारले चिन्छ गौतम बुद्धलाई जसरी, बुझ्दछ विश्वले भानुभक्तलाई कसरी, सोच्दछन् सबले देवकोटालाई जसरी, इतिहासमा नाम होस् पृथ्वीनारायणको जसरी, माया यति होस् तिम्रो, सबले निकाल्न नसकुन् मनबाट जीवनभरि।
यो त के कन्ट्रोभर्सी हो र? हेलो हेलो, प्रोग्राम बाँच्नु
मैले छ नि यहाँ बुद्ध, भानुभक्त, देवकोटा, पृथ्वीनारायण पोइन्ट आउट गरेको छु नि।
भयो 1-1.5 घन्टामा।
यो चाहिँ मैले किन गरेँ भने गौतम बुद्धले अब शान्तिको प्रतीक ल्याउनु भयो।
भर्खर सुरु हुन
अब कतिवटा मिडियाबाट कति कन्ट्रोभर्सी आउँछ नि, तपाईँले कहिले पनि फर्केर जवाफ दिनुहुन्न नि त, झगडा गर्नुहुन्न नि त, भनेको मतलब एक प्रकारको शान्ति के हो नि त।
ऊ यहाँ
अनि भानुभक्तको चाहिँ किन नाम लेख्यो भने, भानुभक्तको जसरी चाहिँ किन भन्यो भन्दाखेरि भानुभक्तले किनभने रामायणलाई नेपालीमा उल्था गरेर नाम राख्नु भने, त्यस्तै अब नेपाली यङ्स्टरहरूलाई नेपाली फिल्ममा तान्नुमा पनि मलाई मेन तपाईँ लाग्नुहुन्छ क्या त्यो हो।
ए
अनि देवकोटाको त कुरै नगर्नु, देवकोटालाई अरू केहीबाट नचिने नि मुना मदनबाट बच्चा बच्चाले चिन्छ नि त, त्यस्तै प्रेम गीतबाट तपाईँलाई चिनिन्छ।
प्रेम गीतबाट चिनाउनु। ए
अनि पृथ्वीनारायणले नेपाल एकीकरण गरेर चाहिँ तपाईँले पनि अब सबै यङ्स्टरहरूलाई युनाइट गर्नुभयो नि त, त्यो
क्या लजिक दिनु हुँदो रहेछ।
बन्नु सधैँ असल तिम्रो जीवन कालभरि, गरून् सबैले माया नगरून् कसैले डाह, प्रार्थना गर्छु सधैँ तिम्रो लागि, छी नभनुन् कसैले भनुन् सबैले आहा।
वाह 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 वाह।
हजुर ए हो र? ए भेट त भएन है।
तिमीप्रति चाह मोह अनि माया यति छ नि, ओहो भनेर साध्य छैन, कसरी प्रकट गर्ने
मलाई कपी नै भर्नु भएको रहेछ।
बेला भएको छैन।
गीत पनि छ, 75 7 फेब्रुअरी वैशाख 13 त साउन भदौ असोज कार्तिक 7 भने।
भयो आज त म सम्झिन्न तिमीलाई भन्छु, तर पाइलाहरू आफै तिमीतिर सर्ने।
यो अस्ति हामीले त्यो बर्थडेको बेलामा कहाँसम्म सुनेको थियौँ?
यो सुन्नु नै भएन नि। यो छ, मैले थाहा छ कहिले कार्तिकको 13 गते सपना देखेको है, तपाईँ सुटिङमा हुनुहुन्थ्यो है।
त्यो बेला सुनिएन है? हजुर
अनि त्यस्तो सपनामा यस्तो मिठो त्यो गीत मैले रियल लाइफमा कतै सुनेको छैन, त्यो लाइन्सहरू सुनेको छैन, यति मिठो जम्मा 6वटा शब्द थियो होइन। अनि मेरो मोबाइल छैन दिइहाल्यो।
त्यही भएर त सपनामा देखिँदैन रहेछ, टाढा भएपछि सपनामा देखिन्छ।
अनि मैले के गरेँ भन्नु, अनि त्यो गीत तपाईँले गाउनु भएको थियो, यति मिठो गाउनु भएको थियो, पनि मेरो लागि भन्नु।
ए कुन गीत गाएको थियो मैले? ए सपनामा गाएको मैले।
यस्तो होला कि
अनि
ए अँ
मेरो बारेमा त्यति
त्यो गीत चाहिँ नि मैले आजसम्म रियलमा सुनेको छैन क्या।
मधु नबोलिकन
अनि मैले के गरेँ भने मोबाइल थिएन, जुरुक्क उठेर मेरो दिदीलाई, मेरो अमाजुलाई, दिदी तपाईँको मोबाइल दिन्न भनेर दिदीको मेसेन्जरबाट
ए अँ अँ अँ
म त लेख्दिनँ थिएँ यार, यदि म त अम्बुलको लेख्दिनँ थिएँ।
दिदीको स्विच आउट गरेँ, मेरो स्विच इन गरेर। अनि मैले त्यो गीतको लाइन्स बिर्सिन्छु भनेर कृतिलाई सबभन्दा पहिला पठाएको मैले,
मेरो छ त ल
पठाइदियो।
पछि अनि सुन्नु याद गरेको। अनि त्यसलाई त्यही लाइनमा मैले थपेर पोएम बनाएको
ए अँ ए
बच्चा
त्यो गीतमा त्यो लाइन
एलिस कार्कीको आवश्यक पर्ला जस्तो छ।
पर्ला जस्तो यहाँ गीत।
अनि एलिसलाई एरेन्ज गरेर दिनुपर्छ कि।
मैले एलिसलाई एउटा गीत बनाउन दिएको थिएँ धेरै अगाडि होइन, यो उहाँहरूले लेखेको एउटा फर्स्ट कविता थियो जसले मलाई पठाएको। अनि एलिसले गीत बनाउँछु भन्थ्यो, गजल थियो। अनि एलिसले बनाउँछु भन्थ्यो, आजसम्म बनाएको छैन। मैले इच टाइम भेटेपछि खै त्यो गीत भन्छु, अहिले बनाएको छैन। तर
अनि उहाँको यो कविता हुन्छ गजलको चाहिँ अलिक सजिलो हुन्छ गीत बनाउनु,
गीत बनाउनलाई।
सौन्दर्यको आभास हो कि तिम्रै मिठो प्रीत, आकर्षण मात्र हो कि यो कुन्नी, माया नै बसे तिमीसित।
उहाँको चाहिँ अलिक उ गर्नु। ओहो
जान्छौ टाढा हुन्छु एक्लो हुन्छौ नजिक लाग्छ भयो जित, बोल्दैनौ तिमी रुन्छ यो मन, बोल्छौ त लाग्छ सुरिलो गीत। रिप्लाई गर्नुहुन्न नि त, रिप्लाई नगर्नु भए भएर यस्तो भन्यो क्या मलाई। पहिलो नम्बरमा हुनु छैन मलाई, तिमीलाई चाहनेहरूको भिडमा उभिन पाए पुग्छ। तिमीलाई माया गर्नेहरूको सङ्ख्या अनगिन्ती होस् भन्ने सपना मेरो हरेक पल परेलीमा लुक्छ। तिमीले सबबाट माया पाउँदा खुसी हुने हो म, जब कसैले तिमीलाई नराम्रो भन्छन् भित्री मन दुख्छ।
वाह, अब किताब, अब यो एउटा कविता बन्छ यहाँ।
तिम्रो यादहरूले मुटु अनि यस्तो हुन्छ क्या, म तपाईँलाई भेट्ने टाइम जहिले पनि बिहानदेखि भोकै हुन्छ क्या, आज पनि भोकै हो।
किन त्यो
होइन त्यो एक्साइटमेन्टले म बिहान 6:30 बजे 6 बजे निस्किन्छु नि त, केही पनि खा हुँदैन, अनि त्यही भएर लेखा मैले।
हजुर। ए यो चाहिँ त्यो बेलाको लागि।
तिम्रो यादहरूले मुटु चसक्क हुन्छ तर आत्तिन्न।
एक मिनट, एउटा फोन रिसिभ गरिहाल्छु ल, फोन मिस भएछ।
हो त, ल आइहाल्छु नि।
हजुर, सबैजनालाई एक दिन फिल्म हेर्न पनि बोलाउँला है, लभ स्टेसन लागिसके पछाडि एक दिन हलमा सबैजना फिल्म हेर्न आउँला है।
Thank you sir भन ल।
www.fewatimes.com.